के तपाई गाउँमै बसेर केही गर्ने सोच्दै हुनुहुन्छ? यदि हो भने आजको भिडियोमा तीनवटा एकदमै राम्रो सम्भावना बोकेको प्रोफिटेबल एग्रो बिजनेसको बारेमा कुरा गर्नेछौँ। यो बिजनेस तपाईले कम लगानीमा सुरु गरी लाखौँ कमाउन सक्नुहुन्छ। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। फर्स्टमा रहेको छ माछापालन व्यवसाय। अहिलेको समयमा माछापालन व्यवसाय एकदमै राम्रो सम्भावना बोकेको व्यवसाय हो र पछिसम्म पनि चलिरहने व्यवसाय हो। स्वास्थ्यको हिसाबले मासुभन्दा माछा खानुका फाइदाहरू धेरै छन्। त्यसै कारणले पनि यो व्यवसाय सुरु गर्दा तपाईलाई कुनै घाटा हुँदैन। फिस फार्मिङ कम लागतमा अधिक नाफा हुने व्यवसाय हो। अहिलेको समयमा माछा पालन व्यवसायप्रति धेरै मानिसहरूको रुचि बढ्दै गइरहेको देखिन्छ। यो व्यवसायमा लाग्नुको अर्को कारण के छ भने जहाँ धान गहुँ उत्पादन हुँदैन वा एकदमै कम उत्पादन हुन्छ, त्यस्तो जमिनमा पोखरी बनाएर सजिलै फिस फार्मिङ गर्न सकिन्छ। यसको साथै धान गहुँ खेतीभन्दा दोब्बर आम्दानी माछा पालनबाट गर्न सकिन्छ। माछा पालन व्यवसायमा तपाईले भुरा पनि बेच्न सक्नुहुन्छ, खाने माछा पनि बेच्न सक्नुहुन्छ। माछाका थुप्रै भेराइटीहरू छन्। तपाईले मार्केट रिसर्च गरी मार्केटको डिमान्ड अनुसारको माछा पालन गर्नुभयो भने एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ। माछा पालन व्यवसायमा रात दिन खटिरहनु नपर्ने हुनाले तपाईले पार्ट टाइम बिजनेसको रूपमा पनि गर्न सक्नुहुन्छ। माछा पालन गर्नु अघि तपाईले यस सम्बन्धी प्रोपर नलेज, ट्रेनिङ लिएर सुरु गर्नुभयो भने यसबाट धेरै राम्रो इन्कम गर्न सक्नुहुन्छ। दोस्रोमा रहेको छ बाख्रा पालन व्यवसाय। बाख्रा पालन व्यवसाय धनी गरिब सबैका लागि ठुलो सम्भावना बोकेको व्यवसाय हो। बाख्रा पालन नेपालको तराईदेखि उच्च पहाडी भेगसम्म सबै प्रकारका हावापानी भएको ठाउँमा सहज रूपले गर्न सकिने व्यवसाय हो। बाख्रा पालन कम लागतमा र सामान्य रेखदेखमा पनि गर्न सकिने हुनाले गरिब किसानको साथै साना उद्यमीहरूका लागि अपार सम्भावना बोकेको व्यवसाय हो। नेपालमा माग अनुसारको खसी बोका उत्पादन हुन नसकेकोले भारत, तिब्बत, अस्ट्रेलिया लगायतका देशहरूबाट वर्षेनी लाखौँ लाख खसी बोका भित्रिरहेका छन्। यसैबाट पनि अनुमान लगाउन सकिन्छ कि बाख्रा पालनको भविष्य कस्तो रहेको छ। बेरोजगारीले सताएको हाम्रो देशमा बाख्रा पालन व्यवसाय जो कोही नेपालीले पनि साधारण ज्ञानसिपको माध्यमले सानो ठाउँमा कम लगानीबाट सुरु गर्न सकिने व्यवसाय हो। यो व्यवसाय घाँसमा आधारित भएर गरिने हुनाले उत्पादन लागत कम र फाइदा बढी हुन्छ। तर यसको लागि तपाईले बाख्रा पालन सम्बन्धी प्रोपर नलेज, ट्रेनिङ, सफल कृषकहरूको अनुभव र वैज्ञानिक तरिकाले गर्न आवश्यक हुन्छ, जसले आगामी दिनमा तपाईलाई कुनै घाटा हुँदैन र यसबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ। तेस्रोमा रहेको छ फलफुल तथा तरकारी खेती। फलफुल तथा तरकारी मानिसहरूको दैनिक उपयोगमा आउने खाद्य वस्तु हो। प्रत्येक दिन उपभोग हुने भएकाले यसको खेतीबाट वर्षभरि नै आम्दानी गर्न सकिन्छ। तपाईले आज फलफुलको बिरुवा लगाउनुभयो भने केही वर्षपछि तपाईले रेगुलर रूपमा इन्कम गर्न सक्नुहुन्छ। फलफुल खेती गर्दा सुरुमा तपाईले अलि बढी मेहनत र लगानी गर्नुपर्ने हुन्छ। जब फल दिन सुरु हुन्छ त्यसपछि थोरै लगानीमा धेरै आम्दानी गर्न सक्नुहुन्छ। तपाईले फलको साथै त्यसबाट उत्पादन हुने विभिन्न प्रोडक्टहरू तथा फलफुलका बिरुवाहरू पनि बेच्न सक्नुहुन्छ। विश्वमा थुप्रै प्रकारका फलहरू छन्। त्यसमध्ये तपाईको ठाउँ परिवेशसँग सुइटेबल हुने तथा हाई डिमान्ड भएका फलहरूको खेती गर्नुभयो भने राम्रो इन्कम गर्न सक्नुहुन्छ। फलफुल खेतीबाट तत्कालै फाइदा नहुने हुँदा फलफुलको साथै मौसमी तथा बेमौसमी तरकारीहरू इन्टिग्रेटेड फार्मिङको रूपमा गर्न सक्नुहुन्छ।